3 दिन बस्यो।
सो हाम्रो नास्ता गाइस, चतरा पुल गाइस। बायो बरा क्षेत्रको बाटो कति भयङ्कर नि, पहिला पनि यस्तै थियो, अहिले पनि बरा क्षेत्र त पुग्यो साथीहरू, बट यहाँ सोध। हेलो नमस्ते एन्ड गोर लाग्छन् सब है के, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ यो घाम देखेर सन्चो छुइनँ, तर तपाईँहरू चाहिँ एकदम सन्चो हुनुहुन्छ भनेर आशाको साथ नयाँ भ्लग स्टार्ट गर्दैछु। कुन बेला घाम साथीहरू म देखाउँछु तपाईँहरूलाई, बापरे एकदम पोल्नेवाला। अहिले भर्खर उठिरहेको छु म, उठ्ने बित्तिकै घाम देखेर म त पागल भएको छु पुरा। के हो यो, के हो यो, बिहान बिहानै 8 बजे कुन बेला घाम, कपालमा घाम छ साथीहरू। उफ, अब म नुहाइ धुवाइ गरेर फ्रेस भएर अनि फेरि भिडियो कन्टिन्यू गर्छु है त साथीहरू। अझ नुहाइ धुवाइ गरेर रेडी भइसक्यो, खाना खाँदैछु। आज खानामा चाहिँ मेरो के छ, तामाको तरकारी उता करेला। आज चाहिँ कुछ ज्यादै गर्मी छ साथीहरू, एकदम गर्मी। त्यही भएर गर्मी मेटाउनका लागि फ्रुटी फ्रिजबाट निकालेको एकदम चिसो चिसो। बापरे, यसरी आँखा देख्न नसक्नेवाला घाम छ हौ, यसरी देखिरहेको छु म घामतिर। अनि यस्तो घाममा मलाई आज झुम्काको काम थियो, टालिदिएँ मैले झुम्काको काम, अब भोलि। ए इतना रौद, 4 डिग्री पुग्ले नि पुग्यो। अहिले अन्डा राखिदियो भने नि आफै अमलेट बन्छ। अब केही काम छैन, बेगारी जिन्दगी, सुत्यो, पंखाको हावा खायो बस। ल म तपाईँहरूलाई एउटा चाहिँ गीत गाएर सुनाइदिन्छु ल, बिच्चादेखि। लो जीत गए तुम हमसे, हम हार गए इस दिल से, आया है आज लबों पे ये प्यार बड़ी मुश्किल से, इस प्यार में हमको पागल ना कर छोड़ना, ओ ढोलना ओ ढोलना, कब तक चुप बैठे अब तो कुछ है बोलना, कुछ तुम बोलो कुछ हम बोले ओ ढोलना। कैसा लगा मेरा गाना आप लोगों को बताइए जरा। तब तक मैं सोती हूँ, ओके सोऊंगी आज मैं। अब उठेपछि फेरि भिडियो कन्टिन्यू गर्नुपर्छ साथीहरू। इतना गर्मी में मैं कहाँ जा रही हूँ, मेरे पास है यहाँ। किन म हिन्दी बोलिरहेको छु? यहाँ छ चिकन थुक्पा, अब घर गएर मस्त खाने हो यो खाने, अनि फ्रिजको पानी खाने गाइस। टेस्टी टेस्टी, बहुत ज़्यादा, बहुत दिन भएको थियो चिकन थुक्पा नखाएको, आज खान्छु। अब मोबाइलमा फिल्म लगाएर मस्त खाने हो। सबै चिकनहरू भित्र छ क्या। यस्तो मैले सोचेँ थोरै यो बाटीमा यो बटुकामा अट्छ भनेर, बट एकदम ओभरडोज ओभरफ्लो भयो क्या। अब म चाहिँ यति खल्याएर अनि खानै अप्ठ्यारो भइरहेछ, सब चिकनहरू भित्र तल। यस्तो मिठो हुन्छ नि साथीहरू हाम्रो झुम्काको यो चिकन थुक्पा, मस्त एकदम मिठो, धेरै पनि, अनि प्राइस पनि एकदम सही, 100 रुपियाँ मात्रै। ट्राई गर्नु होला तपाईँहरू पनि। अब चाहिँ म गएको भात पकाउन साथीहरू। मेरो घरमा चाहिँ यो दाउरा युज गर्छौँ, प्लाइबोर्डको लास्टमा बाँकी हुन्छ नि यो गोलो गोलोवाला स्टिक लौरो जस्तो यो। अनि तोरा तोरी के गर्दैछ गाइस यो केटी, थुक्का निकेल गेले रे, ढोक एक रति फेर।
यसमा छिरेर सफा गर्दै थियो कि। ए गुड कता हो नि? पेन्टी पिन्ने छ ढुक्के छ पकर देखायो तोहर मेहनत। बहुत मेहनत गर्दैछ साथीहरू। कारी खोटखोट भएको छ एक त बकरी चराउँदा चराउँदा। ए उल्टा त नै, उल्टा त चोटो त नै लाग्छ। वाह गेलो गुफा में अली बाबा के।
दामी।
छे एकदम गन्दा छ, गन्दा फुली। अनि यो दाउरा प्लस मम्मीले बनाउनु भएको गाईको गोबरले बनेको गोइठाबाट पकाउँछु भात। किनेर किनेर के भनौँ रे, किनेर भात पकाउँछु क्या। दाउराहरू किन्नुपर्छ, गोइठाहरू त किन्नु पर्दैन, त्यो चाहिँ किन्नुपर्छ। आज हाम्रो हटिया हो, हटिया जानु भएको छ मम्मी ड्याडी मेरो नानी। मासुको आशमा त छु, मासु ल्याउनुहुन्छ भनेर आश गर्दैछु, ल्याउनुहुन्छ कि नै। अब आज अहिले पनि तामा तरकारी पकाउँछु। दिउँसो पनि मम्मीले तामा पकाउनु भएको थियो, तर मम्मीले चाहिँ झोल दिनुभएको थियो ग्रेभी। म चाहिँ तरुवा पकाउँछु भुटुवा खरखराएर। ए यता पनि छ अनि यहाँ पनि छ। अब बाँस भएपछि त तामा खानु पर्यो नि होइन साथीहरू। यत्रो यत्रो तामा चाहिँ कसलाई मनपर्छ? मलाई राम्रै लाग्छ, तर मेरो बुढालाई चाहिँ यतिकै मन पर्दैन। मेरो बुढालाई चाहिँ एकदम अमिलो हुन्छ नि, अमिलोवाला मनपर्छ। हामी त यतिकै पनि खान्छौँ। तामाको तरकारी पाकिसक्यो साथीहरू। अनि आश गरिरहेको थिएँ मासुको, यहाँ हेर्नु ल्याइदिनु भयो मासुको बच्चालाई अन्डा ल्याइदिनु भयो रे। मेरो मम्मी बापरे एकदम चलाक हुनुहुन्छ कि, मासुको बदला अन्डा ल्याइदिनु भयो। ल भन्नु त, अब मैले न दाल पकाएको छु न केही झोलवाला केही, सुक्खा सुक्खा आराम चल्छ आज। आजको मेरो खाना अन्डा भात तामा प्याजको ढिक्का आजको। सो मैले खानासाना पनि खाइसकेँ साथीहरू। अन्डा तामा भात एकदम पेट भरिसक्यो। अनि म चाहिँ भोलि घुम्न जान्छु सायद उता चतरातिर। मेरो साथी जो चाहिँ अस्ति विदेशबाट आयो, उसले चाहिँ मलाई पहिलादेखि नै भनेको थियो नि त विदेशबाटै कि आयो भने तँलाई घुमाउन लान्छु एक दिन कुनै दिन। त्यहाँदेखि चाहिँ लगेकै छैन नि त घुमाउन। सो कल गरेको थियो कि भोलि लान्छु तँलाई घुमाउन, रेडी भएर आइज झुम्का भनेर भनेको छ। सो जान्छु, झुम्काको काम पनि छ मलाई, अनि घुम्न पनि जान्छु। सायद मेरो भ्लग पनि बन्छ नि त, म त घुम्छु त्यही कारणले, त्यही लोभले इन्जोय पनि भयो प्लस भ्लग पनि भयो होइन। अब चाहिँ भिडियो भोलि नै कन्टिन्यू गर्छु। आजको लागि bye bye, good night. Hey guys, welcome back on my next day. फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि म चाहिँ आज पुरा तुर तयार भएर नै बडी बिल्डर भएर जाँदैछु झुम्का, अनि भिडियो कन्टिन्यू गर्न आँटेको। बाप्रे हेर्नु न साथीहरू, यतिकै लुती देखिन्छु कि म, तर यो यस्तो अफ सोल्डर यस्तो लगायो भने स्लिभलेस लुगाहरू लगायो भने एकदम यहाँ हेर्नु न मर्दाना मर्दाना देखिन्छु म। ए हल्क बाहुबली यस्तो देखिन्छु क्या। म चाहिँ जाँदैछु झुम्का। छाता छ मेरो प्रोटेक्सन प्लस सल छ। मलाई चाहिँ के भन्छ एउटा सिफन जस्तो हुन्छ नि सर्ट, त्यस्तो लिनु मन छ। अब let's see, भेट्यो भने चाहिँ लिन्छु। यो माथि लगाउन यस्तो के भन्छ यस्तो क्यामीहरूमा लगाउन चाहिँ राम्रो देखिन्छ नि त लगाउँदा। मसँग चाहिँ रङ बिरङको क्यामीहरू छ साथीहरू, डन्टीवाला, सानो छिटेकी डन्टीवाला, दुईवटा डन्टीवाला छ अनि एउटा यस्तोवाला छ। यस्तोमा लगाउँदा चाहिँ राम्रो देखिन्छ नि त। खोज्छु अब भेट्यो भने भेट्यो। अनि म कहाँ कहाँ जान्छु त्यो तपाईँहरू चाहिँ भिडियो बिना स्किप गरी इन्डसम्म हेरेर साथ दिनुहोला अनि थाहा पाउनुहुनेछ। Let's go guys. घाम हेर्नु न, डेली घाम गर्छ हौ आजकल। यो त पानी पर्ने महिना होइन र, उल्टै वैशाखमा चाहिँ यस्तो गर्मी गरेन, तर यो जेठ असारमा चाहिँ अलिक धेरै नै घाम गर्छ क्या होइन। हाम्रो एरियामा मात्रै हो कि अरूको एरियामा पनि होला यस्तै।
तर हिजो मेरो एउटा साथीले, सप्तरीको साथीले म्यासेज गरेको थियो, उसको घरमा कुलर पङ्खा के के कसैले काम गरेको छैन, एकदम गर्मी अरे, ओभरै गर्मी बापरे। धन्न घरमा चाहिँ, मेरो घरमा चाहिँ त्यति गर्मी फिल हुँदैन, बाहिर निक्लिँदा चाहिँ एकदम पङ्खा खोलो भने त शीतलै हुन्छ मेरो घर। माथि माथि पनि घर छ नि त, छतको माथि पनि, त्यो कारणले त्यति चाहिँ महसुस हुँदैन। तर बाहिर निक्ल्यो भने त बापरे तुतिए चोकल जस्तो लाग्छ साथीहरू। अनि बापरे अहिले टिकटकमा एकदम नाङ्लो सेट नाङ्लो सेट हेर्दा हेर्दा नि मेरो मुखबाट त 2-3 लिटर पानी यत्तिकै झर्छ। यस्तो मलाई पनि मन लागिरहेछ जान अनि खान। अब let's see, दिनै कस्तो गरिरहेछ नि त, अब जानको लागि त गाडीमै जानु पर्यो, त्यो कारणले चाहिँ घामै देखेर मलाई जानु मन लागेको छैन। अब कुन दिन शीतल गर्छ त्यो दिन चाहिँ जान्छु, मन त सोचिरहेको छु जान्छु। अब let's see के हुन्छ प्लान। म अनि बहिनीलाई लग्छु अनि नानीलाई। अब त्यत्रो एक सुप्पा एक नाङ्लो खान सक्छु या सक्दिनँ, तर दुवैजना राछसै छौँ दुवै बहिनी, सक्छु म त सक्छु है खान। फेरि मलाई पैसा लागेको चिज फाल्न चाहिँ एकदम माया लाग्छ कि, बरु म प्लास्टिकमा साटेर आउँछु त्यो पनि फाल्दिनँ म। ए जस्तै अरू अरू मान्छेहरू घुम्न जाँदा चिल गर्छ होइन, बियर सियर, म त बियर खान्छु होइन, सानोवाला मात्र एउटा एक गिलास त्यो सिसाको ग्लासमा हुन्छ नि, त्यो एक गिलास मात्र खान सक्छु, त्योभन्दा धेरै मेरो क्यापासिटी छैन त्योभन्दा धेरै खाने। ओन्ली एउटा सानो छुम्मा बियर, त्योभन्दा धेरै होइन। म बरु सितनहरू चखनाहरू बहुत खान्छु, त्यस्तोहरू खान सक्दिनँ। अब आउनेछ नाङ्लो सेटवाला भ्लग पनि छिटै, कुल कुल दिन गरोस् अनि जान्छु। अनि मेरो बच्चा जस्तो जिब्रो लटपटिँदैछ। अनि मेरो पार्लरवाली साथीले चाहिँ मलाई हेयर स्मुथिङ गर, मतलब त्यति आइरन चाहिँ लाग्दैन, वेट आउँछ कपालमा, वेटी देखिन्छ, एकदम पातलो छ नि त मेरो कपाल, त्यही भएर भन्दैछ सजेस्ट, केराटिन नगर अहिले, स्मुथिङ चाहिँ गर, कपाल राम्रो हुन्छ भनेर सजेस्ट गरेको छ। मलाई पनि गर्नु मन लागिरहेछ कि, अनि गर भने चाहिँ कुछ दिन कपाल छोडेर बस्नुपर्छ। अनि यो घामै देखेर गएको छुइनँ म, हल्का कुल कुल दिन गरोस् अनि म हेयर स्मुथिङ पनि गर्छु। तपाईँहरू मलाई कमेन्ट गरिदिनु त, हेयर स्मुथिङ राम्रो हुन्छ कि हुँदैन, केराटिन स्मुथिङ कि के भनौँ मलाई। त्यस्तै म चाहिँ सोचिरहेको थिएँ बुढालाई लिने जाने बेलामा चाहिँ गर्छु, अब त्यही पनि एकचोटि ट्राई गरिहालौँ न, अनि बुढा आएपछि फेरि गरौँला। अहिले बुढा आउन त टाइम छ नि त, 9-10 महिना छ। एकदम हाँस उठिरहेछ साथीहरू, मास्क लगाउँछु, मतलब कतिजनाले चिन्दैन क्या, तर आफ्नो मान्छेले चाहिँ चिनिहाल्छ कि। उता मेरो काकीहरू हुनुहुन्थ्यो नि त बाटोमा, अनि हिँड्दै आउँदै थिएँ, वहीँबाट मुस्कान दिँदै हुनुहुन्थ्यो के हाम्रै बेटी लखा लागेको थिए ची कि नै ची भनेर भन्नुहुन्छ हौ, चिनिहाल्नुहुन्छ आफ्नो मान्छेले। बहुत ज्यादा गर्मी। मलाई चाहिँ झुम्कामा एटिएम पनि जानुपर्छ। एकजना साथीले चाहिँ मेरै एकाउन्टमा पैसा हालिदिएको छ नि त, उसको एकाउन्टको के के बिग्रेको थियो, क्युआरै के फेल्ड देखाएको देखाइ, त्यही भएर मेरो क्युआर लिएर मेरो एकाउन्टमा हालिदिएको छ। बाप्रे साथीहरू, अरूको बुढी र अरूको पैसा पच्दैन रहेछ क्या, एक दिन पनि भएको छैन, हिजो भर्खर हालिदियो। बाप्रे बिहानदेखि फोन गरेको गरेँ गरेको गरेँ गरेको गरेँ, जहाँ चाहिँ म पैसा खाएर भागिदिन्छु, एकदम फिरार हुन्छु कि क्या हो, त्यस्तै खालको के, एकदम छोटो जी। त्यस्तो चाहिँ अरूको पैसा साथीहरू ने गिल्ले जतो ने उगल्ले जतो, बिचमा घाँटीमा काँडा जस्तो अड्किरहन्छ, त्यस्तो हुन्छ क्या अरूको पैसा।
खै 2 नम्बर वडा कार्यालय कता हो?
त्यही पनि के भन्नुहुन्छ, 10,000सम्म पनि छैन, त्योभन्दा निचै छ, तल नै छ। त्यहीमा बिहानदेखि कतिखेर कहाँ पुग्यो, कतिखेर आउँछौ भनेर 50 चोटि कल गर्छ। अरे एकचोटि भनिसकेँ आउँदैछु दिन्छु। बाप्रे थ्याट, यस्तो काम त म त ल गाह्रो नै पर्यो भनेर क्युआर दिएँ, तर म अब त्यस्तो कति गेल लाग्यो, र म चाहिँ अब त्यस्तो काम चाहिँ गर्दिनँ साथीहरू, नो नेभर। बल्ल दिए पैसा, जीमा यहाँ कलेजामा ठन्डक मिलो। अब त कल गर्दैन नि त, धराधर पैसा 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 भनेर बाफरे। त्यस्तो काम गर्दिनँ म अब, कसैले आफ्नो क्युआर सिउआर दिँदिनँ। अब के गरौँ, मास्क लगाएर यहाँ हेर्नु न। सो अब चाहिँ हामी पहिला नास्ता गर्ने अनि त्यसपछि घुम्ने। म भ्यू देखाउँछु है तपाईँहरूलाई। बा कता किल्लर छ नि भ्यू त मस्त। वा नजिकै पुल पनि छ। अब नास्ता गरेर अनि पुलतिर जानुपर्छ। चाउमिन के हो हालत हेर्नु बाइकमा। साले मेरो त सब साथीहरू नि राक्षस, बाइक कुदाउन राक्षस एकदम चोरहरू। अनि मेरो साथीले भन्दै थियो कि स्मुथिङ गरिसकेपछि एकदम कपाल बचाउनु पर्छ अरे, बाइकमा त झन् बचाउनु पर्छ। यस्तो हालतमा म कसरी बचाउनु, कसरी ल भन्नु त, कसरी जोगाउनु कपाल। झन् एउटा हे भगवान्, सबभन्दा एकदम कुत्ता हरामखोर राक्षस जस्तो कुदाउँछ साथीहरू एकदम। 100 कति त्यसकै बाइकमा म चढेको छु, 120 क्रस यस्तो कुत्ता छ। डर लाग्दैन मलाई, किनभने अब धेर चढिसकेको छु नि त, बानी भइसकेको छ यतिको कुदाउँछ भनेर एकदम कन्फिडेन्ट क्या। फेरि त्यो जति झ्याप भयो जति खायो त्यति राम्ररी कुदाउँछ एकदम कन्फिडेन्टको साथ। उसले चाहिँ खासै कुदाउँदैन जस्तो। अब क्या हो गया, क्या बनकर आई थी, क्या हो गई मैं। भ्युज मस्त थियो रहबो गर्थी, तर गर्मी। म चाहिँ यस्तो पागल साथीहरू, म देखाउँछु तपाईँहरूलाई ल। ऊ त्यो पुल छ नि, म चाहिँ के सोचिरहेको थिएँ, यो भित्रभित्रै भित्रभित्रै मतलब माथि माथि चाहिँ गाडी कुद्ने, तल तल चाहिँ मान्छे हिँड्ने, त्यस्तो सोचिरहेको थिएँ पहिला म। भरे त माथिबाट नै पागल मान्छे देख्नुभयो म जस्तो। यस्तो ठाउँ छ नि त्यो सिसावाला पाउँदैन पनि, यो पुन्टे मात्रै अरे। छि खुब यो सोचेर आएँ कि यता कुल कुल एकदम चिसो चिसो मौसम होला, पहाड पहाड छेउको हो, बट बापरे सेम हाम्रो उता जस्तै गर्मी एकदम वाला। कुन फाइदा आएर के फाइदा भयो, यस्तो घाममा के घुम्न जाने। खान्छु ल। ए हो, चियर्स। उइ चियर्स गाइस। हामी चाहिँ अस्ति आएको थियौँ, अस्ति पनि आएको थियौँ म, उता अर्कै ठाउँमा बसेको थियौँ। उता चाहिँ जे पनि पाउँदो रहेछ सब थोक। कुन कचरा ठाउँमा ल्यायो आज मलाई। बरु योभन्दा त बरा क्षेत्र गएको भए सानो झरना छ अरे सुनेको, मेरो साथीहरूले भन्दै थियो अस्ति नै जाम जाम भनेको थियो, तर अस्ति ढिलो भएर गएनौँ, देखेको चाहिँ छुइनँ, तर सानो झरना छ अरे, गएर नुहाउँथेँ नि। यस्तो के गर्नु।
3 दिन, 3 दिन भइसक्यो।
सो हाम्रो नास्ता गाइस। सो हामीले नास्ता गरिसक्यौँ। अब चाहिँ बहुत घाम साथीहरू, बेकार बेलुकातिर आएन, 2-3 बजे आएको भए मजा से एकदम उता पुलमा टिकटक बनाउँथ्यो, फोटो खिच्थ्यो होइन, तर यस्तो घाम छ हेर्नु न बापरे, क्यामेरा पनि देखिएन, यस्तो घाम छ। सो हामी चाहिँ अब माथि जान्छौँ। उता बरा क्षेत्रमा एउटा झरना छ अरे, सानो झरना, मेरो साथीले भनेको छ। अब छैन भने त्यसको म मुरी नोच्छु। अब चल झरना बरु ल हाइवे गाइस मेतिर अब
पहिला के हल्का सँग जेबे ना।
ल चतराबाट अब रवाना भयौँ। क्याटा चिज लगाइन्छ लेख न बा, कुन बेला रोज छौ?
कहै छी तोरा पास साँझ के जाना बुझबी ने करै छ त।
बाइकमा फिल चाहिँ हुँदैन घाम, बट
मरि जेबै, फील हुँदैन।
रौद चाहिँ लागै छ कि, तर फिल मात्र नै छ, रौद लागे छैन। चतरा पुल गाइस, ए रात के परै बायो। बरा क्षेत्रको बाटो कति भयङ्कर नि, पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै, बापरे कुछ चेन्ज नै भेल छु। न बाटो राम्रो बनाएको छ न के, यस्तै छ।
बल्दी
नो वे, अब बहुत भयानक बाटो। वाह, म यो बरा क्षेत्र कति वर्षपछि, 4-5 वर्षपछि आएँ। म त जाँदैछु, अहिले त पुगेको छुइनँ। बरा क्षेत्र एन्ट्री गाइज, म सब दोकान झापल छु रे। बाइक यता राख्नुपर्छ, पुस्छ एक्लै पुस्ने। बरा क्षेत्र त पुग्यो साथीहरू, बट यहाँ सोधेको झरना नै छैन अरे। पहिला चाहिँ थियो अरे झरना, बाढीले बगाइदियो, झर्नै छैन अब। बा रौदमा हेर्नुहोस् नि, कसम से यस्तो घाम छ, यस्तो घाम छ नि बापरे, छि अझ बेकारै आयो। घाम हेर्नु न तपाईँहरू कति डिग्री होला बापरे। गाइस, अब चाहिँ हामी फर्किँदैछौँ। उता पुलमा एक पिस पनि फोटो खिचेको छुइनौँ, न त फोटो न भिडियो। यता चाहिँ बनाएँ यो पहाडमा, यहाँ बल्ल अलिकति छहारी पाएँ साथीहरू। दिलमा सुकुन मिलो, गार्डन गार्डन भयो दिल। उता फेरि एकदम चर्को घाम छ, अब जानु परिरहेको छ। एकछिन बसौँ भन्दा बस्दैन मान्छे। एकदम एकरा जहियो भी हतार लागल रहतो, एकरसँग त हम बेकारै आबै छी।
कोकर संगे हेल्ता कहाँ तो
तोरसँगे त्यहाँ तोरा कति देखाबो हम? तो फेमस है ब्रेकअप 3 लखा। तू फेमस भए छौ हमर भ्लगमे एलहा कि फेमस भेलहा?
त हाल त हमर मारियो
के देख्तोस? तोर त कोही छेबे न कर, के देख तोर के छौ जे के देख्तो तोहर? हाँ हालबो करो कुन फरक पर? फरक त हमरा पड़ि गेल। रौद हालत हेर्नु। उता के भन्छ चतराको पुलमा चाहिँ एकदम घाम थियो नि त, मलाई झुम्का लामो भिडियो सिडियो बनाउन। सो हामी डाइरेक्ट इटरी आयौँ। यहाँ बाउ मोमो खानको लागि। You must try guys, यस्तो मिठो हुन्छ नि। सो म चाहिँ झुम्का पुगिसकेँ साथीहरू। अनि बहिनीले चाहिँ छाता किनेर ल्याइदिनु दिदी भनेर भनेको थियो। सो बहिनीको लागि चाहिँ छाता किनेको। अब चाहिँ घर जानु पर्यो। नानीको लागि चाहिँ के किनिदिन्छु, त्यसपछि घर जान्छु। पुगिसकेँ आफ्नो गाउँ, आफ्नो ठाउँ।
आफ्नो सहर। घर पुगिसके साथीहरू, अनि एउटा कामै बिगार गरेर आएको छु म। चस्मा हरायो, कहाँ झरो झरो, यस्तो घाम थियो नि, दिमागले काम गरेको थिएन आज मेरो। अब झरो कि छाता किन्ने ठाउँमा राखेँ कि के भयो भयो, बर्बाद। मेरो भर्खर किनेको थिएँ वैशाखमा, 2 महिना पनि मजाले लगाइनँ, हरायो। बाप्रे, आज 41 डिग्री थियो हाम्रो वेदर साथीहरू। मेरो के हालत भयो होला मेरो स्किनको, ल भन्नु त। भरि दिन यस्तो 41 डिग्रीको घाममा बोवाएर आएको छु। चाहे कथौसिया भात साग चाहिँ पकाउनै पर्छ साथीहरू। म भात पकाउन आँटेको, भिन्डीमा झोल हाल्छु अनि यता ढकिया निङ्रो के भन्नुहुन्छ त्यही पकाउँदैछु। अनि उता ग्यासमा चाहिँ कुकरमा भात छ। सो मैले चाहिँ भात साग पकाएर मम्मी ड्याडीलाई खुवाइ पनि सकेँ। मैले चाहिँ खाइनँ, मेरो चाहिँ पेट फुल छ। मोमो खाएँ, चाउमिन खाएँ अनि चिसोहरू खाएँ, त्यो कारणले प्लस घामले हेर्नु न कस्तो भएको छ फेस। अनि मैले चाहिँ आफ्नो साथीको फेस चाहिँ देखाइनँ। अब सबैजनालाई क्यामेरामा आउनु मन लाग्दैन नि त। अनि प्लस मेरो भ्लगमा अझै पनि आउनुहुन्छ, बाटोमा हेर्दा सोध्छ नि त कि तिमीलाई त लक्ष्मीको भ्लगमा, ब्रेकअप क्विनको, लक्ष्मीको भ्लगमा देखेको छु भनेर भन्छ। कतिजनालाई मन पर्दैन, कतिजनालाई राम्रै लाग्छ होइन, भ्लगमा आउनु मन लाग्छ, कसैलाई आउनु मन लाग्दैन। अनि त्यो कारणले चाहिँ मैले आफ्नो साथीलाई भ्लगमा ल्याइनँ। अनि म चाहिँ थाहा छँदैछ तपाईँहरूको घुमफिरको मामलामा एकदम पास, किनभने रमाइलो पनि हुन्छ प्लस भ्लग पनि बन्छ नि त। जुन दिनदेखि मैले भ्लग स्टार्ट गरेको छु त्यहाँदेखि चाहिँ घुम्न मन लाग्छ कि, घुमफिर पनि हुन्छ प्लस भ्लग पनि बन्छ, मेरो पनि इन्टरटेनमेन्ट, तपाईँहरूको पनि इन्टरटेनमेन्ट, त्यो कारणले पनि म घुमिरहेको छु। केही काम थिएन, झुम्कामा ब्याङ्कको काम सकेपछि अनि बाइक बनाउन आएको थियो नि त, अनि भनौँ जान्छौ भनेर अनि चल्दिएको 4 बजे चाहिँ घर आएँ। एकदम छिटो गएको थियौँ नि त, 12 बजे गयौँ। अनि 4 बजे इटरी सिटरी घुमेर अनि घर आयौँ। 42 डिग्रीको घाममा म टुरमा गएको थिएँ ल भन्नु त साथीहरू, के हालत भयो होला। भरि दिन घाममा, भरि दिन एकछिन के भन्छ जुन बेला चाहिँ नास्ता खायौँ 12 बजेदेखि 1 बजेसम्म नास्ता गऱ्यौँ होइन, बसेर उहाँ भिडियो सिडियो बनाएँ, फोटोसोटो क्लिक गरेँ। अनि पुलमा गएँ, बाबरे पुलमा त एकदम तुतिए चोकल जस्तो घाम। अनि त्यहाँदेखि 1 बजेदेखि बाइकमा चढेर एकदम बाइकमा माथिबाट सूर्यदेवले आशीर्वाद दिइरहेछ होइन। अनि त्यहाँदेखि एकैचोटि उता बाया क्षेत्र गयो नि त, उता पनि घाममै घाममै घाममै। अनि एक ठाउँ पहाडमै रोकेँ अनि त्यहाँ भिडियो बनाएँ। त्यो भिडियो मैले पोस्ट गरिसकेको छु सर्ट्समा, तपाईँहरूले हेरिसक्नुभयो होला। देख्नुभएको छैन भने गएर वाच it. अनि त्यहाँ हल्का छहारी थियो, त्यहाँ बनाएँ। अनि त्यसपछि फेरि त्यस्तो टलकपुर घाममा अब के गर्नु त, त्यही दिन निक्लिए, के थाहा त यस्तो घाम गर्छ भनेर। मैले फेरि वेदर पनि नदेखी गएको नि त, मलाई थाहा भएको भए यस्तो 42 डिग्री म जाँदिनँ थिएँ, के थाहा उता पहाड एरिया चिसै गर्छ सोचिरहेको थिएँ, बट अलिकति पनि चिसो होइन, तराईभन्दा पनि डेन्जर गर्मी थियो, एकदम घाम थियो। अनि त्यहाँदेखि फेरि बाइकमा चढेर इटहरी घाममै घाममै मोमो हाउसमा यस्तै 10-15 मिनट बस्यौँ होला, खायौँ। अनि त्यहाँदेखि फेरि घाममा भरि दिन घाममा छु म, 12 बजेदेखि 4 बजेसम्म घाममा, ल भन्नु त। ल साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेट हुनेछ नेक्स्ट भ्लगमा। त्यति दिनको लागि bye, take care, love you all, good night guys.